यो पटक 100% डम्बर खड्काले जित्ने।
त्यत्रो मजबुत छ एमाले, अनि कसरी चाहिँ त्यहाँ पुग्न त गाह्रो छ त।
एमालेलाई त मुडाले लडाइदिइहाल्यो नि, मुडाले त्योभन्दा बढी मत ल्याउँछ किनभने।
आकलन जितिसक्यौँ, घोषणा हुन मात्र बाँकी हो।
अहिलेसम्म हामीले जितिसक्यौँ। हाम्रो आँकडा अनुसार, अब आँकडा अनुसार हामीले जितिसक्यौँ।
हो,
अब सबै चाहिँ अब क्षेत्रबाट प्रतिनिधिहरूको चाहिँ आफ्नो आफ्नो रिपोर्टिङ अनुसार हामीले जितिसक्यौँ।
डम्बर खड्कालाई नै जस्तो लागेको मेरो
डम्बर खड्कालाई, डम्बर खड्काको भाग्य चम्क्यो।
चम्के जस्तो
उहाँ एमाले हाम्रो एकलौटी हो भनिराखेको छ, भन्न त पायो अब त, अब खुलेर भन्न पायो नि।
त्यो त भन्न पाएन, ल पनि स्वतन्त्र पाएन।
इलामको जनताले सुवाङ नेमाङलाई जिताउँछन्।
पर्खेर बसिएको छ जस्तो चाहिँ प्रेमिकाले प्रेमिकालाई अथवा प्रेमीले प्रेमिकालाई पर्खेर तिम्रो यादमा छु म पेटिका।
दर्शक पनि यसरी मतपत्र आउने क्रम जारी छ। यहाँ चाहिँ प्रहरीहरूले यसरी गाडीमा चाहिँ गरेर ल्याएको अवस्था छ। हामी एकदमै हरपल हर क्षण हामी यो जब तक चाहिँ निर्वाचनको नतिजा आउँदैन, जबसम्म हार जित यानि फाइनल्ली यो विजय अथवा पराजयको नतिजा आउँदैन तबसम्म हामी फलअप तपाईँहरूलाई रहन अनुरोध गर्छौँ। हामी हर क्षण यो तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अहिले भर्खरै मात्रै यसरी आइरहेको छ, हरेक वडाबाट हरेक चाहिँ मत केन्द्रबाट यसरी आइरहेको छ। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् ल, यता अर्को गाडी फेरि आइरहेको छ, क्रमशः आउने क्रम जारी छ। हेर्नुहोस् यसरी चाहिँ बुथलाई चाहिँ यो जुन मतपेटिका बाकसलाई चाहिँ यसरी ल्याइन्छ, जो प्रहरीहरूले चाहिँ गाडीमा लोड गरेर ल्याएको छ। जहाँसम्म यो सुरक्षित नै हुनुपर्छ भन्ने लाग्छ। र दर्शकले एकदम फलो रहनुहोस्, किनकि यो एकदम चासोको विषय र ऐतिहासिक यो चुनाव हो कि जीवन मृत्यु पहिचान र अस्तित्वको कुरा छ। यहाँ यसरी मतपेटिका यसरी आउने क्रम जारी छ। हरेक मत केन्द्रबाट वडाहरूबाट यसरी आउने क्रम जारी छ। हामी तपाईँलाई निरन्तर न्युज दिइरहनेछौँ सरल सहज तरिकाले। दर्शकबिन, यति बेला हामी इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा एकदम live to live update to update गरिरहेका छौँ। आज वैशाख 15 गते यानि आज उपनिर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ। सम्पन्न भइसकेपछि रिजल्ट नतिजाको पर्खाइमा आम देशवासीहरू, आम दर्शकहरू हुँदै हुनुहुन्छ। हामी त्यसको पनि अपडेट गरिरहेका छौँ। भर्खरै मात्रै लगभग आधा दर्जन जति गाडीहरू यहाँ प्रहरीहरूले चाहिँ मतपेटिका यानि मतपेटिका जो मत गणना क्रममा छ त्यो सबैभन्दा पहिला कलेक्सन हुनुपर्छ। त यहाँ गौतम बुद्ध सभागृह इलाम नगरपालिकाको यो सभागृहभित्र चाहिँ कलेक्ट भइरहेको छ। विभिन्न ठाउँबाट आउन बाँकी छ। आसपासको वरिपरिको वडाहरूबाट अथवा मतदान केन्द्रमा भएको जुन मत चाहिँ बक्स त्यो यहाँ आइसकेको छ। बाँकी आउन बाँकी छ, आउने क्रम जारी छ। अब चुलाचुली लगायत माङ्सेबुङहरूबाट अलिकति टाढाबाट चाहिँ ल्याउने क्रम जारी रहेको छ। जहाँसम्म यहाँ हामीले के आकलन गरेको छ भने भोलिबाट चाहिँ मतगणना सुरु हुन्छ भन्ने छ। लगभग 2-3 दिनभित्र चाहिँ पूर्ण रूपमा नतिजा रिजल्ट फाइन्ड आउट हुन्छ। त यसमा फलोअप रहनुहोस्, तपाईँलाई हामी निरन्तर अपडेट गर्नेछौँ। र यो ऐतिहासिक निर्वाचनमा कसले बाजी मार्ला, कसले जित्ला भन्ने कुरा चाहिँ सबैको जिज्ञासा, हामी तपाईँहरूको जिज्ञासालाई परिपूर्ति गर्नेछौँ। फलोअपमा रहनुहोला। Thank you.
मतपेटिकाकै सरकारी गाडी कसको?
Box. Thank you.
नाम भनिदिनुहोस् न।
म रामलिङ्गम, इलाम नगरपालिका 12 साङ्गुमा।
हजुर। अनि कुन कसैको प्रतिनिधिको रूपमा आउनुभयो होला?
म अहिले स्वतन्त्र साझा उम्मेदवार हाम्रो डकेन्द्र सिंह थेगिमको प्रतिनिधि।
ए डकेन्द्र सिंह थेगिम, उहाँसँग त मैले कुरा गरेँ। तपाईँहरूको के छ आकलन? अब त चुनाव सकिसक्यो, यसमा चाहिँ अब दाबी गर्नुपर्ने होइन, हामी नै जित्छौँ भन्नुपर्ने, यदि जित्ने हो भने त भन्नु पर्यो होइन।
अब होइन,
के छ आकलन?
अहिलेसम्म हामीले जितिसक्यौँ।
जितिसक्यौँ, घोषणा हुन मात्र बाँकी हो।
हाम्रो आँकडा अनुसार, अब आँकडा अनुसार हामीले जितिसक्यौँ।
हो।
अब सबै चाहिँ अब क्षेत्रबाट प्रतिनिधिहरूको चाहिँ आफ्नो आफ्नो रिपोर्टिङ अनुसार हामीले जितिसक्यौँ। अब गनेपछि हामीले चाहिँ अब केही चाहिँ यो मतहरूको भित्र चाहिँ धाँधली भएन होइन, यो मत गणना गर्दाखेरि चाहिँ त्यस्तो भएन भने
सुरुबाटै त्यस्तो है, यहाँ मतपेटिका यहाँ पुग्न पाएको छैन, उहाँ धाँधलीको कुरो आइसक्यो।
होइन, त्यो भएन भने हामीले कन्फर्म जितिसक्यौँ भन्ने हाम्रो चाहिँ आकलन छ।
उम्मेद्वारमा यत्रो आत्मविश्वास छैन, तपाईँमा यस्तो छ।
होइन, अब यो त यसो हो नि त, अहिलेसम्मको हाम्रो चाहिँ जति पनि चाहिँ यो चुनावी अभियानमा चाहिँ दौडानमा हिँड्दै गर्दा धेरै ठाउँमा चाहिँ हामीले चाहिँ मतदाताहरूसँग चाहिँ कुरा गर्दाखेरि, भेटघाट गर्दाखेरि चाहिँ अब अहिले चाहिँ जनताहरू चाहिँ यथास्थितिवादीहरूसँग चाहिँ रुष्ट भएर कम्तीमा चाहिँ वाक्क दिक्क भएर उहाँहरू चाहिँ खुल्न नचाहे पनि आन्तरिक साइलेन्ट मतहरू चाहिँ हामीले चाहिँ जाहेर गर्ने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। यो प्रतिबद्धता चाहिँ उहाँले जाहेर गर्नु भने हामी कन्फर्म 100% हामीले जितिसक्यौँ भन्ने हाम्रो
चुलाचुलीतिर त खुल्लम खुल्लै हो नि।
होइन। अब धेरैतिर त्यता खुल्ला पनि खुल्न लाग्यो, तर यो इलाम चाहिँ इलाम नगरपालिका र देउमे नगरपालिकामा चाहिँ केही साइलेन्ट मतहरू छन्। यो मत चाहिँ मतदाताले जाहेर गर्यो भने हामी 100% चुनाव जित्दैछौँ।
मत जाहेर गर्यो भने त जितिहालिन्छ नि, गरे कि गरेनन् भन्ने हो क्या तपाईँहरूको आकलन के हो भन्ने हो?
होइन, त्यही त त्यो हो। होइन, उहाँहरूले चाहिँ साँच्चै चाहिँ उहाँहरूले बोलेको अनुसार चाहिँ हामी चाहिँ पुरानो पार्टीहरूसँग चाहिँ वाक्क दिक्क भयौँ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ मतद्वारा व्यक्त गर्यो भने चाहिँ हामीले
ए त्यो त फेरि सबैलाई त्यही भन्ने हो क्या, तँलाई भोट दिन्न कसले भन्छ र?
होइन, अब त्यही त हाम्रो मतदाताहरूकोमा चाहिँ भर पर्ने भयो। चाहिँ उहाँहरूले त्यो गर्नुभयो भने हामी 100% जितिसक्यौँ।
धन्यवाद सर, धन्यवाद।
ल, धन्यवाद।
जितिन्छ होइन? अनि के रातभरि नै कुर्ने हो?
यसो।
के गणना त हुँदैन, आइपुग्छ मात्र, पुग्छ मात्र। उहाँ मुस्कुराइरहनु भएको छ, उहाँ त उठेर भागिहाल्नुभयो। ए बोल्दै भाग्दै। के छ भन्नुहोस् त तपाईँको धारणा? पर्खेर। आहा, मतपेटिकालाई यसरी पर्खेर बसिएको छ जस्तो चाहिँ प्रेमिकाले प्रेमिकालाई अथवा प्रेमीले प्रेमिकालाई होइन, पर्खेर तिम्रो यादमा छु मतपेटिका भन्ने होइन। हस्, के नाम हो तपाईँको? मतपेटिकालाई कुरेर बस्नु भएको छ होइन? वान शीतल त शीतल छ है इलाममा अहिले त। लु यो शीतलमा चाहिँ नि कसलाई शीतलता मिल्छ, कसलाई पोल्छ? अब
त्यो त अब भोलिको परिणाम
तपाईँलाई के लाग्छ,
मलाई लाग्छ
जनताले कसलाई कसको भाग्य खोले?
यसपालि चाहिँ डम्बर खड्कालाई नै जस्तो लाग्यो मेरो
डम्बर खड्कालाई? डम्बर खड्काको भाग्य चम्क्यो?
चम्के जस्तो उहाँले त्यो त भन्न पाएन,
उहाँ एमाले हाम्रो एकलौटी हो भनिराखेको छ, भन्न त पायो अब त खुलेर भन्न पायो नि।
जहिले पनि स्वतन्त्र त पाएन। तर हामीले अड्कल गर्दाखेरि यसो जनतासँग बुझ्दाखेरि मतदातासँग बुझ्दाखेरि पक्का भन्ने अब त्यही परिणामले बताउँछ।
डम्बर खड्का पक्का, परिणामले बताउँछ। धन्यवाद। खै के चम्किन्छ त?
पक्कै पनि डम्बर खड्काको चम्किन्छ। पूर्वको झड्का डम्बर खड्का भन्ने एउटा नारै छ, झड्का डम्बर खड्का भन्ने नारै छ होइन, खड्का यो पटक चाहिँ पक्कै पनि
के अरे पूर्वको, ए पूर्वको झड्का डम्बर खड्का भएन भने त मन त भाँसिने भयो त तपाईँहरूको त।
होइन हुन्छ। अस्ति भाँचिएको छ कि अब अस्तिको यो पेस्की दिन्छन् जनताले, दिइसकेका छन्, हो कन्फर्म दिइसकेका छन्।
अब जोड्ने हो? हो हो,
यो पटक 100% डम्बर खड्काले जित्ने।
त्यत्रो मजबुत छ एमाले, अनि कसरी चाहिँ त्यहाँ पुग्न त गाह्रो छ त।
एमालेलाई त मुढाले लडाइदिइहाल्यो नि, मुढाले त्योभन्दा बढी मत ल्याउँछ, किनभने एउटा दुधे बालकले वंशवाद होइन, यो गणतन्त्रमा चाहिँ राजतन्त्र जस्तो एउटा राजाको छोरा राजै जस्तो होइन, होइन त्यही भयो
अब त गाली गलौज पर्दैन, अब गाली गलौजको श्रृङ्खला सकियो, मतदान सकिसक्यो, आरोप प्रत्यारोपमा नजाउँ भनेको मुढाको एमाले भन्दा बढी आउँछ भन्ने हो तपाईँहरूको आकलन?
होइन, आरोप प्रत्यारोप होइन, होइन मुढाको एमाले भन्दा बढी त आउँदैन। एमालेको मत लगभग 10,000 जति मुढाले काट्छ, 2,000 जति घन्टीले काट्छ, त्यो भएपछि 16,000 जति मत एमालेको मजबुत मत आउँछ, काङ्ग्रेसको 18,000 जति मत आउँछ।
हिसाब किताब गरेर है, उताको 10,000 यताको नि 10,000 मुढाले काट्यो भने त मुढाले पड्काउने भयो त।
होइन, काट्दैन, काङ्ग्रेसको काट्दैन, किनभने हामी काङ्ग्रेसको होइन, काङ्ग्रेस भनेको चाहिँ पहिचान विरोधी होइन नि त, त्यो भएकोले गर्दाखेरि काट्दैन क्या।
किन काङ्ग्रेसको त्यहाँ चल्दैन भोट?
काङ्ग्रेसका मतदाताहरू पहिचानको पक्षमा छन्, उनीहरूले काङ्ग्रेसमै भोट हाल्छन्।
पहिचान विरोधी हौ त कसले भन्छ र?
होइन भन्ने होइन नि, 14वटा जिल्लाको जिल्ला सभापतिहरूले पहिचानको विषयमा त खुलेर धारणा राख्नुभएको छ, इलामको सभापतिले पनि राखिसक्नु भएको छ नि त, आफ्नो धारणा प्रश्न राखिसक्नु भएको
कस्तो कडा मान्छेसँग भेट भएछ। हस्, धन्यवाद धन्यवाद धन्यवाद।
छ। हस्, धन्यवाद।
यहाँसँग कुरा खै बनाउ त एमालेकै नारा हो नि, गाउँ फर्को अभियान चाहिँ पञ्चायतहरूको भयो।
होइन, मैले भन्नु ओ हजुर, त्यो हुने बित्तिकै मलाई चाहिँ के लाग्छ भने इलामको जनताले सुवाङ नेमाङलाई जिताउँछन् र जिताउनुको भोलिको त्यसले के निर्धारण गर्छ भन्दाखेरि राष्ट्रिय पोलिटिक्समा चाहिँ अब चाहिँ युवाहरू, पुराना दल जुन भनिन्छ, ठुला दल जुन भनिन्छ, त्यहाँ चाहिँ युवाहरू आएर अब चाहिँ नयाँ होइन हस्तक्षेप नभनौँ त्यसलाई, हामीले पुस्ताको हस्तान्तरण र पुस्तान्तरण भनौँ र त्यसलाई चाहिँ अबको नयाँ पुस्ता चाहिँ अब राजनीति होइन राज्यको नीतिमा लाग्नको लागि तयार छ, एकताबद्ध छ र भोलिको दिनमा हामीले सुवाङको जितले चाहिँ यसलाई कसरी पनि मोड्छ जस्तो लाग्छ भने भोलि नेपाली काङ्ग्रेसमा पनि धेरै सुवाङ जस्ता युवाहरूलाई चाहिँ अवसर दिइन्छ, माओवादी जस्ता पार्टीमा, अरू पार्टीमा पनि त्यसरी दिएपछि राष्ट्रिय राजनीतिको चाहिँ इलाम फेरि पनि ठुलो केन्द्रबिन्दुको रूपमा चाहिँ यो निर्वाचनले चाहिँ त्यो मोड लिइदिन्छ
हस्तक्षेप गर्न सक्छन्। पुस्तान्तरण, पुस्तान्तरण।